पान बुटे ऐनामै थुनिस्योस् मैसाप। हे पान बुटे ऐनामै थुनिस्योस् मैसाप। पूर्णेको जुन जस्तो मुहार, पूर्णेको जुन जस्तो मुहार।
Yes.
झ्याल खाना मैयालाई तोकिस्योस् राजा, दिलैको नौतले दरबार, दिलैको नौतले दरबार।
रोल्पा बक्सियोस् कि मलाई रुकुम बक्सियोस्,
रोल्पा बक्सियोस् कि मलाई रुकुम बक्सियोस्,
ज्यानै चढाइदिउँला सिर्फ हुकुम बक्सियोस्,
ज्यानै चढाइदिउँला सिर्फ हुकुम बक्सियोस्।
ज्यानै चढाइदिउँला सिर्फ हुकुम बक्सियोस्,
ज्यानै चढाइदिउँला सिर्फ हुकुम बक्सियोस्।
Wow, wow.
कहिले भगवान त कहिले भ्याम्पायर।
वाउ, यस्तो एनर्जी, यस्तो पावरफुल, तिनैजना जजले उभिएर यहाँहरूको प्रस्तुतिको प्रशंसा भन्दा पनि माथि हो यो उभिएर यहाँहरूलाई यसरी साथ दिइरहनु भएको छ। र बुद्धजीको यो आँखामा लगाइएको लेन्स निकालिदिनु हुनको लागि उहाँले अनुरोध गर्दै हुनुहुन्छ, सायद छिटो गरिदिनु होला।
छिटो गरिदेऊ।
हाम्रो केबिकाजीको पनि एक्सिडेन्ट भएछ यहाँ, उहाँको दाँतै भाँच्यो।
ओ।
दर्शकवृन्द, यो यस्तो एनर्जेटिक पर्फर्मेन्स भयो कि हाम्रो अलिकति एक्सिडेन्ट पनि भएर केबिकाजीको एउटा दाँत पनि अलिकति आधी जस्तो भाँचिएको छ, तर केही छैन, हामी एकछिनमा हस्पिटल जान्छौँ। त्यही भएर हामी फटाफट कमेन्ट्स पनि लिइहाल्न चाहन्छौँ। गौरी म्याम ठुवा परिराख्नु भएको छ।
होइन, म त वास्तवमै टुवा नै परिराखेको छु है। म साँच्चै नै यो बुद्धलाई हेर्छु कि म डे वानदेखि फर्स्ट एपिसोडदेखि आजसम्म, आज उहाँहरूको जुन भ्याम्पायर एक्ट थियो त्यसमा यति एनर्जी लेभल चाहिन्छ, यस्तो हाई हुनुपर्छ एनर्जी लेभल, त्यसमा यस्तो फोर्स होइन, एक अर्काको त्यो हानाहान लुछालुछ होइन, कति धेरै त्यो सानो सानो मुभ्सहरू यति डरलाग्दो खतरनाक हुनुपर्छ जुन उहाँहरूले पर्फेक्टली गर्नुभएको छ कि अब एक्सिडेन्टली केबिकाको दाँत पनि ऊ भयो, ठिकै छ, त्यो फेरि बनाउला, त्यसको लागि I'm very sorry है। अब अनि फेरि अब गेटअप तपाईँहरूको सबभन्दा राम्रो लागेको, गेटअप मात्रै नभएर गेटअप अनुसारको तपाईँहरूको एक्ट है, फुल जस्टिस, कहीँ कतै खोट लाउने ठाउँ छैन। र आज चाहिँ साँच्चै नै उठ्न बाध्य गराइदिनु भयो, तपाईँहरूले उठ्यौँ पनि र गर्वका साथ उठ्यौँ। र जुन फोर्सले केबिकालाई तपाईँहरूले लास्टमा बुद्धले फ्याल्नु भएको छ, त्यो त मलाई यति त्यो एकदम वाउ नै थियो कि, त्यो वाउ नै थियो, यस्तो थियो कि अब त्यो बयान गर्न सक्दिनँ। सो कहीँ पनि अब के भन्नु है, तारिफ पनि कति गर्नु होइन, यो दुईजनाको तारिफ त गरेर कहिले पनि नथाकिने नै भइसक्यो। सो अब यही भन्छु, तपाईँहरू फिनालेमा पुग्नुहोस्, यही नै हो, अल the best आजको लागि भन्न चाहन्छु। मसँग त शब्दै भेटिरहेको छैन हौ आज, म त के के भयो भयो।
Thank you Gauri ma'am, thank you so much. Renesha ma'am, यहाँसँग चाहिँ शब्द छ त?
मेरो त एकदम हार्टबिटै रोकिएको जस्तो भइरहेछ होइन। सिरियसली भन्नुपर्दाखेरि जुन केबिकाको दाँत भन्यो नि, त्यो कुराले मलाई कस्तो एउटा कुरा हुन्छ नि, अब रिकल गर्यो भनौँ, सम्झिरहेको थिएँ। मलाई स्टिल याद छ कि मैले फर्स्टमा पहिला कुनै बेलामा इयर्स ब्याक डान्स गर्दाखेरि नाच्दा नाच्दै मेरो खुट्टाको नङै गएको थियो कि। फ्रम that day on मलाई के लाग्यो भने that was a sacrifice God was asking me for. So त्यो मेरो इमेन्स भनौँ न हार्टबाट जसरी काम गर्थेँ, त्यो चाहिँ एउटा त्यसरी त्यस्तो कारणले गर्दा मात्रै एक्सिडेन्ट हुन्छ। र आज जे पनि तपाईँले पर्फर्म गर्नुभएको थियो एकदमै 100% होइन, अब 100%भन्दा माथि के भन्दा 1000% नै सायद तपाईँहरूले मनबाट गरिराख्नु भएको थियो र यो पर्फर्मेन्सको लागि हामीले केही कमेन्ट्स गरिराख्नु आवश्यकै छैन। यो पर्फर्मेन्स हेरे पछाडि we all know कि दुईजनाको पर्फर्मेन्सको लेभल। अब केविका, you as a choreographer, I feel so proud because only a choreographer can think of a song in very different way than a regular person can think of. यो सङमा यो भनौँ न कन्सेप्ट, यो आइडिया एक्जिक्युट हुन सक्छ भन्ने सोच्नु आफैमा पनि shows the level of your choreography. And Buddha, you अब के भन्नु, I don't know, I forgot you as a singer. Now you're a dancer.
मैले सिकाएको कुरा कस्तो राम्रो कण्ठे गरेर भनिदिनु भयो क्या।
So yeah, all the best.
मैले सिकाएको कुरा कस्तो मजाले भनिदिनु भयो क्या। अघि मैले सिकाएको थियो भन्नु है भनेर कस्तो राम्रो। तपाईँ त अब हजुर
त्यसमा केही लाइन छुटेको छ त?
होइन,
एक दुईटा छुट्या छ, एक दुईटा छुट्या छ, एउटा दुईटा छुट्या छ, त्यो पनि हाम्रो निश्चल सरले भनिदिइहाल्नुहुन्छ। त्यहाँ अलिकति छुटेको बहिनीले भनिहाल्छिन्।
ए त्यसो भए उतैतिर
thank you so much.
All the best, all the best.
जाउँ त sir.
होइन,
ए बुद्ध र केविकालाई all the best है।
छुटिसके। Thank you so much Dilip sir यहाँको कमेन्टको लागि। अब हामी लाग्छौँ, निश्चल सर हुनुहुन्छ, स्वस्तिमा म्याम हुनुहुन्छ। निश्चल सर, कस्तो लाग्यो यो प्रस्तुति? किन म यस्तरी हेरिरहनु भएको छ तपाईँले? उहाँलाई कमेन्ट लिनु भएन भनेर उहाँले भनिसक्नुभयो, उहाँले लेखेका कुराहरू सबै उहाँले भनिदिनु भयो अरे।
म आज हेर्दैछु, सब चेक गर्दैछु क्या आज कसले सबै एकदम राम्रो।
के के छुट्छ?
अब अलिक छुटेको छ, डाक्टर साहबले भनिदिनु पर्यो।
हरेक एपिसोडमा डिफ्रेन्ट डिफ्रेन्ट कुराहरूको प्रयोग गरेर चाहिँ हुन्छ नि, त्यही एउटै गीतलाई अर्कै जस्तो बनाइदिन्छ क्या। अनि यो चाहिँ I think केविकाजीको चाहिँ this is one of हुन्छ नि स्ट्रङ्गेस्ट पोइन्ट कि she sees the song differently. अनि त्यो कोरियोग्राफीमा कुनै एउटा हुन्छ नि बुद्धले नाच्ला जस्तो चाहिँ मलाई कहिले पनि लागेको थिएन, होइन? तर जबदेखि नाच्न थाल्यो, यहाँ यही स्टेजमा आएर देखियो नि, त्यस पछाडि उसको राम्रो सँगसँगै उग्र उग्र हुँदै गइरहेछ इन त्यो डान्सको कुरामा चाहिँ कि। And he's been doing so well होइन। ऊ आफै पनि एज अ पर्सन म्याच्योर हुँदै गइरहेछ, ग्रो हुँदै गइरहेछ एन्ड यसरी नै प्रोग्रेस गर्दै जानु होइन। You have already become an artist भने नि यो चिज गर्नलाई चाहिँ नाचेर मात्रै या मेकअप दलेर मात्रै पनि it's not going to happen क्या। You have to feel it inside what you're doing. So wish you all the best. तपाईँहरू हुन्छ नि सबैजना डिजर्भिङ हुनुहुन्छ। तपाईँहरू मैले सुरुमै भनेको थिएँ नि, you're my one of the favorites in this show. अनि एकदम राम्रो हुँदै जाओस् र सबैको प्रगति देख्न पाऊँ। And I think everyone will do good. यो सो पछाडि चाहिँ सबैको राम्रो हुन्छ जस्तो मलाई लाग्छ। Thank you so much.
Thank you so much Nischalji for such a beautiful comment. स्वस्तिमाजी के भन्न चाहनुहुन्छ?
केविकाजीलाई चाहिँ ह्याट्स अफ भन्न चाहन्छु म होइन। We don't have female choreographers होइन, त्यस्तो धेरै फिमेल कोरियोग्राफर्स हुनुहुन्न। Renisha is one of my favorite choreographers र we have one more choreographers है, अब फिमेल कोरियोग्राफर भनौँ। अनि केविका is undoubtedly मेरो चाहिँ अब हुन्छ नि बकेट लिस्टमा पर्नुभएको कोरियोग्राफर जोसँग म काम गर्न चाहन्छु फ्युचरमा चाहिँ। So all the very best.
मलाई पनि त्यही चाहिँ लागेको छ है। यत्रो रेनिसाजीले नचाउनु भएको छ होइन, प्रमोदजीले नचाउनु भएको छ होइन, यहाँ आएको जति पनि हुनुहुन्थ्यो नि हाम्रो कोरियोग्राफर्सहरू होइन, उहाँहरूसँग काम गर्न पायो भने डेफिनेटली मेरो नाच डान्स जस्तो भए पनि राम्रो चाहिँ देखिन्छ भन्ने अलिकति विश्वास लागेको छ मलाई।
निश्चलले राम्रो नाच्छ, मनबाट नाच्छ नि त, मनबाट गरेपछि।
So yeah, मैले तारिफै सकेको छैन एकछिन। सो मैले भनेको चाहिँ केविकाजीको चाहिँ मलाई हुन्छ नि एभ्री एस्पेक्टबाट choreography, different costume, scenario, everything त्यो साइडबाट चाहिँ amazing, like every time. All the very best.
Dilip sir, बहिनी ज्वाइँले सबै कुरा लाइन भनिदिनु भयो कि थप्नुहुन्छ कि?
एक्ज्याक्टली सबैजना क्लियर भयो ल, सबै मैले भन्न खोजेको कुराहरू,
दिलीप दाई, thank you so मच है सिकाउनु भएकोमा, कण्ठ कण्ठ गराएको थिएँ, thank you so much.
मैले सिकाएको कुराहरू उहाँहरू सबैले राम्रोसँग मिलाएर भन्नुभयो। धेरै धेरै धन्यवाद छ हजुरहरू सबैलाई। तपाईँहरूको लागि, यो स्पेसली तपाईँहरूको लागि अलिकति छुटेको कुरा छ। यो बिछोडिएको हातहरूको डान्ससँग कुनै अर्थ छैन नि त। आँखाले देख्छ, म्युजिक सुन्छ, जब त्यो मिश्रण हुन्छ नि तपाईँको म्युजिक र डान्सको प्रस्तुति सँगसँगै मिठो प्रस्तुति आउँछ नि। यी छुटेका हातहरू त्यसै त्यसै जोडिँदा रहेछन्। साँच्चीकै राम्रो प्रस्तुति।
Thank you so much Shri साहित्यकार दिलीप सरलाई।
सबैले बोलिसक्दा दिलीप दाले सोच्नु भएछ कि,
यो चाहिँ मैले सिकाएको है दिलीप दाईलाई लास्टको पार्ट चाहिँ।
सबैले बोलिसक्दा दिलीप दाले सोच्नु भएछ कि।
अब यो खतरनाक पर्फर्मेन्स भनिहाल्नु भयो गौरी म्यामले, यो खतरनाक पर्फर्मेन्सको लागि स्कोर कति दिनुहुन्छ त हाम्रो आदरणीय
Thank you very much Swastima.
अब हामीले अघि नै प्रुभ गरिसक्यौँ खतरनाक पर्फर्मेन्सको लागि खतरनाक।
जजहरूले? 30 out of 30 full score पाउनु भएको छ बुद्धिका जोडीले, धेरै धेरै बधाई छ।
धेरै धेरै बधाई टिम बुद्धिकालाई। बुद्धिका टिमको यो प्रस्तुति मनपर्छ। उहाँहरूले गर्नुभएको त्याग यहाँहरूले हेरिरहनु भएको होला। आज दाँत नै टुक्रियो केबिकाजीको। यति धेरै मेहनत गरिरहनु भएको छ उहाँहरूले, यहाँहरूले पनि मेहनत गरिरहनु भएको छ होला भोट गर्नको लागि। अझ धेरै मेहनत गर्नुहोस्, किनकि अब एक खुड्किला मात्रै बाँकी छ। हाम्रो फुलुले भने जस्तो अब
एकै पाइला बाँकी छ, त्यो भएर भोट गर्नु के।
सबैले भोट गर्नु होला यदि तपाईँलाई मनपर्छ टिम बुद्धिका भनेदेखि भन्दै अब भने चाहिँ यहाँहरू आफ्नो स्थानमा गएर बस्न सक्नुहुन्छ। टेन्सन नलिनुहोस्, त्यहाँ दाँतमा दाँत हाल्न मिल्छ, थोरै कुड्किया हो। Thank you so much.